अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय बअदा वबाद। आदरणीय दाजुभाइहरू, हाम्रो गाउँघरमा एउटा प्रश्न बढी गरिन्छ अनि त्यो के हो? मक्का मुस्लिमहरूको सबैभन्दा प्रसिद्ध र पवित्र ठाउँ हो। त्यहाँ चन्द्रमा देखिन्छ, के त्यो नै चन्द्रमा सम्पूर्ण संसारवासी मुसलमानहरूको लागि पर्याप्त हुँदैन भन्नाले जुन दिनदेखि तिनीहरू व्रत बस्छन् त्यो दिनदेखि नै हामीहरूले पनि व्रत बस्नु पर्यो र जुन दिनदेखि तिनीहरू कदर मनाउँछन् त्यो नै रातिमा हामीहरूले पनि कदर मनाउनु पर्यो र त्यस्तै खालको जुन दिन पर्व ईदको पर्व मनाउँछन् त्यो दिन नै हामीहरूले पनि पर्व मनाउनु पर्यो। यस प्रकारका प्रश्न बढी गरिन्छ। तर साथीभाइहरू, पवित्र कुरानमा अल्लाह तालाले के भन्नुभएको छ? फमन शहिद मिनकुम शहर फलियसुम, परन्तु जसले रमजानको महिना पायो उसले व्रत बस्नुपर्छ। तर यहाँ समस्या के आइरहेको छ, जुन देशमा जुन ठाउँमा हामी बसिरहेका छौँ त्यहाँ यदि चन्द्रमा हामी देखेका छैनौँ भन्नाले हामी कसरी व्रत बस्छौँ? जस्तै एउटा हदिसमा पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, सुमु लिरुयतिहि व अफ्तिरु लिरुयतिहि, चन्द्रमा देखेर व्रत बस र चन्द्रमा देखेर नै व्रत बस्न छाड भन्नाले यदि हामीहरूले चन्द्रमा हेरिरहेका छैनौँ त्यस्तो अवस्थामा हामी कसरी व्रत बस्न सक्छौँ? यहाँ हजुरहरूलाई थाहा होला, सबैलाई थाहा छ राम्ररी, हामी पूर्वमा छौँ भन्नाले हाम्रो गाउँघरमा सूर्य पहिला उदाउँछ, सूर्य उदाएको भन्नाले प्रकाश पहिला आउँछ। जुन पश्चिम देशहरूमा छन् तिनीहरूको देशमा सूर्यको प्रकाश पछि जान्छ। त्यस्तै खालको सूर्यास्त हामी हाम्रो गाउँघरमा हाम्रो देशमा पहिला हुन्छ र तिनीहरूको गाउँघरमा तिनीहरूको देशमा पछि हुन्छ। यदि हामी भन्छौँ भन्नाले मक्कामा चन्द्रमा देखियो भन्नाले त्यो नै अनुसार हामीहरूले पनि व्रत बस्नुपर्छ। यहाँ यो पनि प्रश्न हुनसक्छ, जस्तै मान्नुहोस् त्यहाँ जुन बेला सूर्यास्त भइरहेको छ त्योभन्दा पहिला हाम्रो गाउँघरमा सूर्यास्त भइहाल्छ। अब के हामीहरू 2.75 घन्टा नेपालको समयले 2.75 घन्टासम्म हामी बसिरहेको छौँ, हामी पर्खिरहेको छौँ। त्यस्तै खालको बिहानको जुन कुरा आउँछ त्यो बिहान त्यहाँ भन्नाले सूर्य 2.75 घन्टा पछि उदाउँछ र हाम्रो गाउँघरमा हाम्रो देशमा पहिला नै उदाइसकेको हुन्छ। के अब हामीहरू त्यस्तो अवस्थामा सूर्य उदाइसकेपछि हामी व्रत बस्नको लागि सेहरी खान्छौँ? यो यस्तो कुरा हो जुन भन्नाले हाम्रो मन मस्तिष्कले पनि स्वीकार गर्दैन। यसर्थ नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ, सुमु लिरुयतिहि व अफ्तिरु लिरुयतिहि फइन गुम्मा अलैकुम फअकमिलु अल इद्दत सलासीन, रवाहु मुस्लिम। मोहम्मद सल्लमको यो भनाइको अर्थ यो हो, चन्द्रमा हेरेर व्रत बस र चन्द्रमा हेरेर नै व्रत बस्न छाड, यानि चन्द्रमा हेऱ्यौ भन्नाले रमजान सुरु भयो। यदि 29 तारिकमा, शाबानको 29 तारिकमा चन्द्रमा हामी हेऱ्यौँ भन्नाले अब रमजानको महिना लाग्यो, अब रमजान हाम्रो सुरु भयो, व्रत बस्नुपर्छ। तर यदि चन्द्रमा हामी 29 तारिकमा हेर्न सकेदैनौँ कुनै पनि कारणले, हुनसक्छ आकाशमा बादल छ, हुनसक्छ भन्नाले चन्द्रमा अन्य पनि कुनै कारणले हामी हेर्न सक्दैनौँ या भन्नाले त्यस्तो अवस्थामा के गर्नुपर्छ? 30 दिन शाबानको पुरा गरेर अब हामीहरूले त्यसको 30 दिन पुरा भएपछि अब रमजान हाम्रो सुरु हुन्छ, त्यस्तो अवस्थामा रमजानको व्रत बस्नुपर्छ। त्यस्तै खालको ईदको लागि पनि 29 रमजान जुन हुन्छ, 29 रमजान पुरा भएपछि हामी चन्द्रमा देख्यौँ भन्नाले रमजान सकियो, अब सवालको महिना लाग्यो। तर 29 दिनमा हामी चन्द्रमा देख्न सक्दैनौँ, देख्न सक्दैनौँ कुनै पनि कारणले भन्नाले त्यस्तो अवस्थामा अब के हुन्छ, 30 रमजान पुरा गरेर अब हामीहरूले ईद मनाउनु पर्छ। 30 रमजान पुरा गरेपछि मात्र अब हाम्रो सवालको महिना सुरु हुन्छ। यसर्थ साथी दाजुभाइहरू, मक्का पवित्र स्थल हो, सबभन्दा पवित्र स्थल हो मुस्लिमहरूको लागि, यसमा कुनै पनि शङ्का छैन। हामी मक्काको आदर सम्मान गर्छौँ, तर जुन अवस्थामा जुन दिन भन्नाले तिनीहरू व्रत बस्छन् त्यो नै दिन व्रत बस्नु पर्यो। जुन दिन त्यहाँ कदरको राति हुन्छ त्यो नै दिन यहाँ पनि कदरको राति हुनु पर्यो र त्यस्तै खालको जुन दिन त्यहाँ पर्व मनाउँछन् त्यो नै दिनमा यहाँ पनि पर्व मनाउनु पर्यो। यस्तो खालको केही आवश्यक छैन, खाँचो पनि छैन। किन भन्नाले तिनीहरूको समय छुट्टै हो र हाम्रो समय छुट्टै भयो। चन्द्रमा हामी नहेरेको अवस्थामा व्रत हामी बस्न पनि सक्दैनौँ, पर्व पनि मनाउन सक्दैनौँ। यसर्थ अल्लाहसित प्रार्थना छ, अल्लाहले हामीहरूलाई धर्म सम्बन्धी सत्य तथ्य कुरा जान्ने र त्यस अनुसार कर्म गर्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा।